रोबोटले चिकित्सकले जस्तै शल्यक्रिया गर्ने, गाडी कुदाउने, खेतमा किसानलाई सघाउने, खेल प्रतियोगिताहरूमा भाग लिने, हतियारहरू मेसिनहरू चलाउने, अन्तरिक्ष मिसन, घर सफा गर्ने जस्ता आम मानिसको दैनिकीलाई सघाउनेदेखि ठूला परियोजनामा भरपर्दो सहयोगी बन्दै गएको हामीले देखेकै छौँ। यसमा एक कदम अगाडि बढ्दै अब रोबोटले मानिसको बच्चा समेत जन्माउने छ भन्दा तपाईलाई आश्चर्य लाग्न सक्ला, तर सुन्दा चकित पार्ने यो काम चीनले गर्दैछ। सूचना प्रविधिमा वर्ल्ड लिडर रहेको चीनले यस्ता थुप्रै चमत्कार गर्दै आएको छ। अब उसले रोबोटलाई गर्भधारण गर्न समेत लगाउने भएको छ। एक चिनिया कम्पनीले विश्वकै पहिलो मानव रोबोट तयार पार्दैछ, जसले भाडाको आमाको रूपमा अरूको बच्चा कोखमा राखेर जन्माइदिनेछ। चिनिया रोबोटिक्स कम्पनीले विश्वकै पहिलो त्यस्तो सरोगेट रोबोटको निर्माण सम्पन्न गर्न थालेको हो। यो प्रविधिले रोबोटलाई कृत्रिम गर्भाशयभित्र भ्रूणलाई पोषण दिएर गर्भधारणदेखि प्रसवसम्मको सम्पूर्ण प्रक्रिया सम्हाल्न सक्षम बनाउने लक्ष्य राखेको छ। सिंगापुर स्थित नानयाङ प्रविधि विश्वविद्यालयबाट विद्यावारिधि गरेका झाङ काइवा टेक्नोलोजी नामक रोबोटिक्स स्टार्टअपका सीईओ हुन्। उक्त कम्पनीले गर्भधारण गरेर बच्चा जन्माउन सक्ने रोबोट निर्माणमा काम गरिरहेको छ। उनले एक अन्तर्वार्तामा आफ्नो कम्पनी विश्वकै पहिलो ह्युमानोइड प्रेग्नेन्सी रोबोटको निर्माण सम्पन्नको निकै नजिक पुगेको बताएका छन्। उक्त रोबोटको पेटमा कृत्रिम गर्भाशय हुनेछ। वास्तवमा रोबोटिक्स प्रविधिको क्षेत्रमा तथा समग्र मानव इतिहासमै क्रान्तिकारी परिवर्तन ल्याउने ठानिएको यो रोबोट सामान्य इन्क्युबेटर भन्दा निकै फरक हुनेछ। यो रोबोटले महिलाले जस्तै आफ्नो गर्भाशयमा 10 महिनासम्म गर्भधारण गरेर महिलाले जस्तै जीवित बच्चा जन्माउन सक्नेछ। यो सरोगेट रोबोटको सबैभन्दा महत्त्वपूर्ण अङ्ग भनेकै कृत्रिम पाठेघर हो। उक्त कृत्रिम पाठेघरमा प्रत्यारोपित भ्रूणलाई वास्तविक पाठेघरभित्र जस्तै एम्नियोटिक तरलमा हुर्काइनेछ र बच्चाको नालसँग जोडिएको ट्युब मार्फत पोषक तत्त्वहरू आपूर्ति गरिनेछ। डाक्टर झाङका अनुसार यो कृत्रिम पाठेघरले हालसम्म जनावरहरूमा परीक्षण गर्दा राम्रो सफलता प्राप्त गरिसकेको छ। आगामी एक वर्षभित्रमा यो रोबोटको निर्माण सम्पन्न भएर बजारमा पठाइने र यसको मूल्य 1 लाख युआन अर्थात् करिब $14,000 रहने बताइएको छ। अन्तर्वार्ताका क्रममा झाङले भन्छन्, कृत्रिम पाठेघर प्रविधि परिपक्व अवस्थामा पुगिसकेको छ र अब यसलाई रोबोटको पेटमा प्रत्यारोपित गर्नुपर्नेछ ताकि रोबोटले गर्भधारण गर्नका लागि अन्तर्क्रिया गर्न सकोस्। तत्पश्चात उक्त कृत्रिम पाठेघरभित्रै भ्रूण वृद्धि हुनेछ। यद्यपि डिम्ब र शुक्रकीट कसरी फर्टिलाइज गर्ने र त्यसलाई कृत्रिम पाठेघरमा कसरी प्रत्यारोपण गर्ने हो भन्ने विषयमा उनले थप विवरण दिएका छैनन्। कृत्रिम पाठेघर भएको रोबोट बारेको डाक्टर झाङको अन्तर्वार्ता प्रकाशित भएसँगै त्यसले चिनिया सोसल मिडियामा सनसनी मचाएको छ। साथै यसले ठूलो चर्चा र विवाद पनि सृजना गरेको छ। आलोचकहरूले यो प्रविधि अप्राकृतिक रहेको भन्दै क्रूर र अनैतिक भएको हुनाले यसले भ्रूणलाई आफ्नो प्राकृतिक आमासँग जोडिनबाट वञ्चित गराउने टिप्पणी गरेका छन्। तथापि प्राकृतिक रूपमा गर्भधारण गर्न नसकेका र कृत्रिम गर्भधारणबाट समेत सन्तान लाभ प्राप्त गर्न नसकेका व्यक्तिहरूबाट भने यो प्रविधिले व्यापक समर्थन प्राप्त गरेको देखिन्छ। साथै यो प्रविधिले महिलाहरूलाई गर्भधारण सम्बन्ध बन्देजहरूबाट मुक्त गर्ने कतिपयको मत छ। एकजनाले सोसल मिडियामा लेखेका छन्, यदि यसको मूल्य मेरो वार्षिक तलबको आधा भए पनि मैले किन्नेछु। यसका साथै गर्भधारण गरेर बच्चा जन्माउन सक्ने विश्वकै पहिलो रोबोटका विषयमा अनलाइनमा ठूलो उत्साह देखिएको भए पनि चिकित्सा विज्ञहरूले भने उक्त प्रविधिको क्षमताप्रति आशंका व्यक्त गरेका छन्। मानिसमा गर्भ अवधिमा हुने निकै संवेदनशील र जटिल आयामहरूलाई एउटा रोबोटले पूरा गर्न सक्नेमा उनीहरू विश्वस्त छैनन्। आमाले गर्ने हर्मोनको उत्सर्जन, रोग प्रतिरोधी प्रणालीको अन्तर्क्रिया र स्नायुजन्य विकास जस्ता गर्भावस्थामा हुने परिघटनाहरू रोबोटको शरीरभित्र हुन सम्भव नरहेको कतिपयको भनाइ छ।